हेलो गाइस, आज चाहिँ मेरो यो फुर्सदको समयमा बेलुका पखको समय भएको छ अहिले। आज अलिकति समय फुर्सद मिलेकोले बाहिर घुम्न निस्केको छु म। यो चाहिँ खासमा बौद्ध एरिया हो है। यो चाहिँ बौद्ध एरियाको एउटा बाटो हो। म यहाँनिर तपाईँहरूलाई यो एरियाको दर्शन गर्दै म आज बौद्धसम्म जानेवाला छु। हिँड्दै हिँड्दै यहाँबाट नजिकै छ बौद्ध। यसलाई चाहिँ बौद्ध खासमा बौद्ध नयाँ बस्ती भन्छ यसलाई चाहिँ खासमा यो एरियालाई चाहिँ। हेर्नुहोस् है, बौद्ध नयाँ बस्ती भन्छ यसलाई चाहिँ खासमा चाहिँ। अत्यन्तै राम्रो बस्ती छ। अब यहाँबाट सिधै उँभो गयो भने चाहिँ तपाईँको अब म यहाँबाट बौद्ध गेटनेरि निस्कन्छु र तपाईँको आज चाहिँ तपाईँहरूलाई म राम्रो दृश्यहरू देखाउँछु नयाँ बस्ती र हिस्टोरिकल प्लेस अफ काठमाडौँ, जुन चाहिँ विश्व सम्पदा सूचीमा समेत पर्न सफल यो बौद्ध तपाईँहरूलाई म देखाउँछु। स्तूपा, बौद्ध स्तूपा देखाउँछु, तपाईँ हेर्दै जानुहोला। आजको यो भिडियो निकै रमाइलो हुनेछ, तपाईँहरूले हेर्दै जानुहोला। आज काठमाडौँको एउटा नयाँ ठाउँ हो, अत्यन्त सुन्दर ठाउँ। हेर्नुहोस् त, यहाँनिर चाहिँ मानिसहरू हिँडिरहेका छन्। म पनि पैदल यात्रा गर्दैछु आज। बेलुकाको समय छ, एकदमै मौसम पनि घाम थोडा मधुरो भएको छ, घाम अस्ताइहालेको चाहिँ छैन, घाम चाहिँ मधुरो भएको छ अनि शीतल मौसम छ, हल्का हावा चलेको छ अनि गाडीहरू हिँडिरहेका छन्। यहाँको वातावरण एकदमै सफा पनि छ। दायाँ बायाँ टाइलहरू लगाइएको छ, बिचमा बाटो पिच गरिएको छ। अनि यो ठाउँ जुन छ यो अत्यन्तै अब यहाँ गाडीहरू कुदिरहेका छन्, बाइकहरू कुदिरहेका छन् र यो अत्यन्तै रमाइलो ठाउँ, काठमाडौँको एउटा महत्त्वपूर्ण ठाउँ, निकै चर्चित ठाउँ पनि हो यो, टुरिज्म एरिया पनि हो। म तपाईँलाई मैले देखाउन आँटेको है। यहाँ तामाङको गुठी छ, बौद्धद्वार मार्ग काठमाडौँ छ। यो चाहिँ तामाङहरूको गुठी रहेछ। यहाँ भवन उनीहरूले बनाएको। यो एरियामा तामाङ शेर्पाहरूको गुठीहरू अनि गुम्बाहरू धेरै छन्। यो उनीहरूको विशेष ठाउँ पनि हो। यहाँ होटलहरू पनि प्रशस्तै छन् अनि यहाँ पसलहरू पनि प्रशस्तै छन्। यो व्यापारिक एरिया नै हो, निकै राम्रो ठाउँ छ। तपाईँहरू हेर्नुहोस्, यहाँ होटल पनि छन् राम्रा राम्रा, 4 स्टार 5 स्टार होटलहरू पनि छन्। र म आज बिस्तारै हिँडिरहेको छु, तपाईँहरूलाई भिडियो पनि म बनाएर देखाइरहेको छु।
यहाँ टुरिस्ट गाडीहरू पनि हिँड्दैछन् होइन। यो एकदमै अनुकूल टाइम होइन, हल्का मर्निङ वाक जस्तो भनौँ या इभिनिङ वाकिङ पनि हुने र अब यो शीतल मौसममा बाहिर घुम्नको लागि यो एकदमै अनुकूल टाइमको सदुपयोग गर्नको लागि म भिडियो बनाउँदै बाहिर निस्किएको छु। यहाँनिर तपाईँहरूलाई म देखाउँदैछु पसलहरू फेरि राखिएको छ लाइनै। यो चाहिँ होटल, सानसाना खाजा घरदेखि लिएर कतै ठुला होटल। यहाँनिर चाहिँ क्याफे, रोयल फुड क्याफे छ। पठाउले लोकेसन हेर्दैछ। म अब अत्यन्तै राम्रो ठाउँ बौद्ध स्तूपमा जाँदैछु। तपाईँहरूले देख्नुहुनेछ त्यहाँनिर कति रमाइलो छ भनेर। तपाईँ नआउनुभएका जो अहिलेसम्म यहाँ आइपुग्नु भएको छैन होइन, तपाईँहरू देश विदेशबाट पनि यसलाई हेर्न सक्नुहुनेछ, भविष्यमा आउन सक्नुहुनेछ। तपाईँले फुर्सदको समयमा यसमा हेरेर केही ज्ञान लिन सक्नुहुनेछ यो ठाउँको होइन। यो रमाइलो तपाईँहरूले पनि अनुभव गर्न सक्नुहुनेछ। अब यहाँनिर बाटो क्रस गर्नुपर्छ। यो चाहिँ उता योबाट हामी देब्रेपट्टि गयो भने चाबेल चोक पुगिन्छ, त्यहाँबाट दाहिनेपट्टि गयो भने चाहिँ हामी जोरपाटी पुग्छौँ, मकलबारीतिर पुग्छौँ। यो बाटो ट्राफिकले रोकेको अवस्था छ, बाटो क्रस गर्ने मौका परिरहेको छ कि। अब अधिकांश समय यो एरिया भनेको चाहिँ भिडभाड भइराख्ने नै एरिया हो। यातायातका साधनदेखि लिएर पैदल यात्रीहरूको पनि निकै भिड हुन्छ यहाँ। यो अगाडि जुन देखिराख्नु भएको छ यो बौद्ध गेट हो। तपाईँलाई म जुम गरेर देखाइदिन्छु। यो तपाईँको बौद्ध स्तूपतिर छिर्ने गेट हो, यस्तो छ है। लाइनै घर छन्, त्यस पछाडि यस्तो छ। यहाँ ट्राफिक बत्ती लागिरहेको छ। बत्ती चाहिँ मान्छे बाटो क्रस गर्नलाई जेब्रा क्रसिङमा वेट गरिरहेका छन्। अगाडि पनि हेर्नुहोस्, हेर्नुहोस्, यो अत्यन्तै सुन्दर ठाउँ छ। मान्छेको भिडभाड बहुतै हुने ठाउँ हो। यहाँ हेर्नुहोस् कति छन् मान्छे, यो अगाडि लाइन बसिरहेका छन् मान्छे बाटो क्रस गर्नको लागि। हेर्नुहोस् त कति छन् यताउति लिएर। ल यो चाहिँ यहाँको छ। मलाई हेर्नुहोस्, बाटो काट्ने चान्स आयो। अब हामी बाटो कट्ने हो। बाटो कति हुन्छन् यो मान्छे त। ल गेट ल हेर्नु, ट्याक्क यसको फेस कति राम्रो छ यहाँ। मान्छेको यहाँ निकै भिड हुन्छ नि। कति राम्रो राम्रो सामानहरू बेच्न राखेको छ। वाह, साह्रै राम्रो राम्रो ठाउँ छ क्या। यहाँ अब लामाहरू त हुने नै भइहाले। यहाँनिर उहाँहरूको त तीर्थस्थलै हो यो। विश्व सम्पदा सूचीमा समेत पर्न सफल। यो यसको धेरै लामो कथा छ हैन। तपाईँहरूलाई यसको बारेमा धेरै थाहा पनि छ होला। यो चाहिँ हिस्टोरिकल प्लेस पनि हो, पुरातात्विक ठाउँ पनि हो। यो धेरै महत्त्वपूर्ण ठाउँ हो। यसको कथा कहानी निकै लामो छ, धेरै रोमाञ्चक खालको यसको कथा पनि छ। यो चाहिँ मैले सुनेअनुसार भन्ने हो भने नेपालमा एकजना शेर्पिनी बस्नु हुँदो रहेछ। उहाँले चाहिँ नेपालको राजालाई जग्गा माग्नु भएको रहेछ। अनि नेपालको राजाले चाहिँ तँलाई कति जग्गा दिने र अब एउटा गाईको छालाले जति ढाक्छ त्यति दिउँला भन्नुभएको रहेछ। अनि उसले ल हुन्छ, एउटा सरी गाई होइन भैँसी भनेको होला। अब अनि त्यो भैँसीको छालाले चाहिँ जति जमिन ढाक्छ त्यति दिउँला भनेर उहाँले चाहिँ व्यङ्ग्य गर्नुभएको रहेछ। अनि उसले हुन्छ मलाई ल त्यति नै जग्गा दिनु जति त्यो चाहिँ एउटा भैँसीको छालाले ढाक्छ भन्नुभएको रहेछ। अनि ल भोलि आउनुहोस्, भोलि आएर चिनो लगाइदिनुहोस् त्यो जग्गा कति हुन्छ त्यति नै भनेर भन्नुभएको रहेछ। त्यो शेर्पिनीले चाहिँ लामाले चाहिँ। अनि त्यस पछाडि चाहिँ उहाँ तपाईँको त्यो शेर्पिनी चाहिँ निकै बुद्धिमानी नै रहेछन्। अनि रातभरि चक्कुले छुराले चाहिँ त्यो भैँसीको छाला चाहिँ छेकेर धागोको जस्तो डोरी निकालेर छुराले काट्दै धागो जस्तो डोरी बनाएर वरिपरि किला गाड्दै तन्काउँदै गरेर यति जग्गा छेकेको रहेछ कि। अनि भोलिपल्ट राजा आएर हेर्दाखेरि त छक्क परेको के, ल यति जग्गा चाहिँ ढाक्यो, अब यति जग्गा दिन मन्जुर हो कि होइन तपाईँको शर्त अनुसार भनेपछि राजा त छक्क परेका अरे। अनि ल यसको बुद्धिलाई चाहिँ मान्नै पर्छ, ल मैले दिएँ यति जग्गा तँलाई भनेर घोषणा गर्नुभएको छ।
然后他们来
यहाँ यो टुरिज्म एरिया भएकोले
啊，佛教公园，他们这个佛教公园带过去，为什么呢？做呢比较好用的，因为影响比较感染的，比较这个那个神圣的，这个例子的影 响比较太这个太重要的，所以 我们从道我们道的这样我们做的崇 拜的影响也就是一样的，比较很棒。
चाइनिजहरूलाई भिजिटमा आएको चाउनाहरूलाई जानकारी दिँदै यहाँ guide हुनुहुँदो रहेछ। उहाँले Chinese भाषामा चाहिँ यो स्तूपाको बारेमा जानकारी दिँदै हुनुहुन्छ।
所以啊，那我不叫那पूर्णिमा，我们来说叫那पूर्णिमा，पूर्णिमा意思那个释迦牟尼佛祖的比较很棒很重要的日子啊。还有印度教的比较印度教上啊，比较最重要的日子एकादशी，我们知道एकादशी就是这个在一个月比较两次三次出来的，然后他们去带过去寺庙上，而还有别人还有人他们那个放在里面这个白色带外面带过来，在这里他们放在这个
हेर्नुहोस् त गाइज, कति रमाइलो छ होइन।
车里面。
यो चाहिँ यहाँ विभिन्न देशको मान्छे आउँछन्, बढीमा चाहिँ चाइनिजहरू, लामाहरू त आउने नै भइहाले होइन। यो पवित्र ठाउँ हो। अनि गाइडले चाहिँ उहाँलाई यहाँ यो ठाउँको बारेमा भन्दै हुनुहुन्छ, जानकारीहरू दिँदै हुनुहुन्छ। यहाँ बत्ती बाल्ने ठाउँ छ, यहाँनिर बत्ती बाल्ने हो पैसा तिरेर। यता परेवालाई चारो खुवाउने हो, परेवालाई चारो खुवाउने ठाउँ हो यो। हेर्नु त कति धेरै परेवा छन्, आमा बच्चाहरू पनि परेवा समाउन खोजिरहेछन्। यहाँ टिकटक बनाउने र भिडियो खिच्नेको कमी छैन। परेवा त माथिसम्म छन् नि त, हेर्नुहोस् त, यस्तो पाएको माथि बसिरहेका छन्। कति धेरै परेवा छन्, यहाँ पनि छन्। यो एरिया बनाएको छ परेवालाई चारो दिने, यो डोरीभित्र यस्तो स्ट्यान्ड राखेर चाहिँ त्यो डोरी टाँगेको छ, त्यहाँभित्र परेवालाई चारो दिने हो, पानी दिने हो त्यहाँ। अनि यहाँ चाहिँ टुरिस्टहरू घुमिरहेका छन्, खैरेहरू पनि छन्, अनि लामाहरू सेर्पिनीहरू पनि छन्। यहाँ चाहिँ विभिन्न सामानहरू, विभिन्न कल्चरका सामानहरू धेरै छन्। ल हेर्नुहोस्, पसल पनि हेर्न लायक छ। यहाँभित्र मूर्तिहरू, मूर्ति होइन, कति राम्रो राम्रो ठाउँ छ कि। यताको हेर्नुहोस्, यताबाट पनि यो गल्ली विभिन्न कल्चरल सामानहरू, पोसाकहरू होइन यहाँ पाउँछ। नेपालको उत्पादनहरू भयो होइन, थाङ्काहरू भयो, अनि बौद्ध धर्मसँग सम्बन्धित विभिन्न खालका सामानहरू। बत्ती हेर्नुहोस् कति राम्रो राम्रो होइन, कस्तो हेर्न लायक छ त
सुँगुर हाल्नु पर्दैन यसको।
सामग्रीहरू,
त्यो चाहिँ अलरेडी हालेकै छ है, हालेको छ, केही पनि खानु पर्दैन। अब एउटा रमाइ गरिदिने बस। होइन होइन, यो फुट्यो भने यो तपाईँको पल।
क्यापहरू, बाँसको सामानहरू, नेपालमा बनेको थैलीहरू रहेछ यहाँ, थैलीहरू, नेपाली थैलीहरू। ल हेर्नुहोस्, थैली देख्नु भएको छैन तपाईँहरू कसैले भने मैले त्यहाँ देखाइदिएको हो। यो पहिले हाम्रो आमाहरूले बोक्ने थैली हो। अब कपडा ज्याकेटहरू त यहाँ अब धेरै राम्रो राम्रो छन्।
फेरि यो यतापट्टिको साइडबाट तपाईँको के खतरा छ भने यो स्तूपा। क्यापहरू, यता व्यापार छ, बुद्धका विभिन्न खाले मूर्तिहरू, सामानहरू पनि हेरौँ, मालाहरू, बोधिचित्तको मालाहरू, रुद्राक्ष अनि तपाईँको तुलसीको मालाहरू, जपमालाहरू।
यही हेरेछ, यसमा छ नि तपाईँको फेरि राम्रो यहाँभित्र आउनु।
हेर्नुहोस्, ल हेर्नुहोस् कति राम्रो राम्रो मालाहरू छ न, अत्यन्तै राम्रो मालाहरू छ। यसको हेरी हेरी हुन्छ मूल्य। यो जप गर्ने मालाहरू होइन, ओम मणि पद्मे हम भन्दै कति राम्रो राम्रो मालाहरू छ होइन। अझै मैले एक फन्को घुमिसकेको छुइनँ, निकै लामो फन्को मार्नुपर्छ। यो एक फन्को घुम्न निकै बेर लाग्छ। यो हेर्नुहोस् कति सुन्दर ठाउँ छ यो, साँच्ची नै साँच्चीकै सुन्दर ठाउँ छ। यतापट्टि स्तूपा छ, ध्वजाहरू हेर्नुहोस् होइन। त्यस पछाडि अब यहाँ मान्छे यसरी घुम्ने, यो यसको परिक्रमा गर्यो भने नि पुण्य हुन्छ अरे। त्यही भएर यसमा खासमा चाहिँ यहाँ पूजाआजा भन्दा पनि परिक्रमा गर्ने हो।
त्यही सोचेर हो क्या तिनीहरूले। कति हो टिकट भन्छ नि? कतिजना हामी एकजनाको 1000।
कपडा पसलहरू कति राम्रो राम्रो छ यहाँ होइन। यतापट्टि यो भनौँ पूर्वपट्टि आइपुगेको छु म। अब ल हेर्नुहोस्, म यो प्रवेश गरेको यो ढोका हो। अहिले एक फन्का घुमिसकेँ बल्ल। बल्ल मैले एक फन्का घुमेँ स्तूपाको। यो यति ठुलो एरिया छ। अब यसको दायाँ बायाँ होइन, अझै यहाँ कति राम्रो राम्रो सामानहरू छ भने म यो पनि देखाउँछु। लकेटहरू होइन। ओहो my God, oh my God, ल ओहो लकेटहरू कति राम्रो के नेपालको होइन। यो चाहिँ विभिन्न चिन्हहरू, हिमाल अनि बुद्धको, स्वयम्भूको होइन। कस्तो राम्रो राम्रो सामानहरू छ यहाँ। यहाँ चाहिँ लकेट पनि बा यस्तो खालको के चाबी, ल हेर्नुहोस्, यो भगवान् गणेशको आकारको चाबी, कस्तो कस्तो खाले आकारमा। यो खाले घरमा लगाउने चाहिँ माछाको आकारमा चाबी, अनि यो गणेशको आकारमा, बुद्धको आकारमा, यो एक्स्ट्रा एक्स्ट्रा खालको रहेछ नि त चाबी पनि। ओहो, ल यो चाहिँ प्लेटहरू के हो, चम्ची पञ्चामृत खाँदा चाहिँ यो ठिक हुन्छ। हेर कस्तो राम्रो रहेछ। अब यो नेपालमा गाँजाबाट बनेको झोला ब्यागहरू सामानहरू कति थोक रहेछ, पकेट ब्यागहरू अनि साइड ब्यागहरू गाँजाबाट बनेको झोलाहरू हेर्नुहोस् त। यो बौद्धमा नेपालमा धेरै पाइन्छ अहिले यो सामान, विभिन्न कलरबाट होइन, विभिन्न डिजाइनबाट। नेपालदेखि कति राम्रो राम्रो छ। अनि साइड ब्यागहरू अनि पर्सहरू, थैलीहरू।
ठाउँ छ अरे यिनीहरूको होइन।
फेरि यो स्तूपाको भाग देखाएँ मैले, अनि यो भाग देखाएँ मैले। अब यहाँ लाखेको सामानहरू हेर्नुहोस् है, लाखेको टाउकोहरू बिक्रीमा राखेको सामानहरू हेर्नुहोस् त। त्रिकाल मैत्रेय बुद्ध विहार भनेको रहेछ यहाँ। सुन्दरभन्दा सुन्दर ठाउँ, नेपालको अत्यन्तै सुन्दर ठाउँमध्येको एउटा ठाउँ हो यो। विश्व सम्पदा सूचीमा समेत पर्न सफल यो ठाउँ हो। र यो ठाउँ व्यापारिक हिसाबले पनि धेरै महत्त्वपूर्ण ठाउँ छ। हेर्नुहोस् त कति राम्रो राम्रो तरिकाले व्यापारहरू राख्नु भएको छ। यहाँ नपाउने सामान पनि केही पनि छैन, यहाँ हरेक चिज पाउँछ। यहाँ अब कल्चरल सामानहरूदेखि लिएर कल्चरल ड्रेसहरू अनेक चिजहरू पाउँछ यहाँ। अनि लामा गुरुहरू परिक्रमा गर्नुहुन्छ। यो चाहिँ बेच्न हिँड्नु भएको हो, यो चाहिँ बेच्दै हिँड्नु भएको हो। घन्टी खतरा घन्टी रहेछ, चाबी लगाएर राखेको रहेछ।
ल अब चाहिँ यसो गाइज, अब पानी आउन थाल्यो, यहाँ हल्का पानी पर्न थालेको छ। मौसम शीतलबाट अब वर्षादीतिर गइरहेछ। त्यसकारण अब म आजको भिडियो चाहिँ यहीँ अन्त्य गर्छु। तपाईँहरू भिडियो हेर्दै गर्नुहोला, नयाँ नयाँ ठाउँको भिडियोहरू आउँदै गर्छ। यो ठाउँको स्थिति यस्तो छ, यति रमाइलो ठाउँ छ, तपाईँहरूलाई मैले देखाएँ होइन। अब चाहिँ म बिदा हुन चाहन्छु। धन्यवाद तपाईँहरू सबैजनालाई, यो भिडियो हेरिदिनु भएकोमा पनि धेरै धेरै धन्यवाद। तपाईँहरूको जय होस्। जय जय श्री पशुपतिनाथ, जय नेपाल, जय नेपाल।